कांग्रेस एमाले माओवादीका भ्रष्ट नेता र कर्मचारीलाई पाता कस्ने एजेन्डा, नेपो बेबी र भ्रष्टाचार विरुद्धको नारा। देशमा जेनजी विद्रोहबाट नागरिक सरकार बनेको छ, तर 2 महिनामै कांग्रेस एमालेलाई टप्ने गरेका काण्ड सतहमा आएका छन्। भ्रष्टाचार अन्त्य गर्ने एजेन्डा बोकेका मन्त्रीकै नाममा भ्रष्टाचारको गन्ध आएको छ। जसलाई अपदस्थ गरियो उसकै नयाँ भर्सनभन्दा माथि सरकार उठ्न नसकेको आभास हुन थालेको छ। उज्यालोका नायक जेनजी सरकारका मन्त्री कुलमान घिसिङ यसअघि पनि दर्जनौं प्रकरणमा मुछिएका पात्र हुन्, तर उनको लोकप्रियताले अनियमितताका आरोप छायामा परे। उज्यालो नेपालका नाममा पार्टी खोलेर राजनीति गर्न खोज्दा मन्त्री बनेपछि उनको राजनीति र लोकप्रियताभित्रका अध्यारा पाटा छताछुल्ल हुँदै गएका छन्। उनी मन्त्री बनेपछि भारतसँग भएको विद्युत खरिद सम्झौतामा करोडौंको गडबडी भएको देखिएको छ। घिसिङ र विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक मनोज सिलवालको सेटिङमा भारतको पीटीसी इन्डियासँग 43 करोड रुपियाँ बराबरको नोक्सानी हुने गरी विद्युत खरिद सम्झौता भएको छ। यस्तो सम्झौता गर्नु अघि अनिवार्य हुने विद्युत नियमन आयोगको स्वीकृति घिसिङले लिएका छैनन्। आफूले मन पराएका व्यक्ति प्राधिकरणमा हुलेपछि कानुन र संस्था मयौँ भन्ने उनको प्रवृत्तिले भारतमा सेटिङ गराएको छ। 100 मेगावाट विद्युत खरिद गर्न प्राधिकरणले प्रस्ताव पठाउँदा पीटीसीले प्रति युनिट 6 रुपियाँ 74 पैसा भारूमा बिक्री गर्न तयार रहेको भन्दै सन्देश पठायो। प्राधिकरणले महँगो भएको भन्दै घटाइदिन प्रस्ताव गरेकै बेला सिलवाल नियुक्त भएपछि घिसिङले प्रति युनिट 21 पैसा भारू दर बढाएर दोस्रो प्रस्ताव पठाएका थिए। यसरी पीटीसीले नै प्रस्ताव गरे भन्दा 34 पैसा बढीमा विद्युत खरिद गरेर घिसिङ र सिलवालले करिब 43 करोड रुपियाँको खेलोफाँडो गरेको देखिएको छ। यो प्रकरण सतहमा आएपछि जेनजी मुभमेन्ट अलायन्सले मन्त्री घिसिङको राजीनामा मागेको छ। जेनजी विद्रोह अपहरण गरी बनेको सरकारका मन्त्री देश लुट्न उद्धत रहेको पुष्टि भएको अलायन्सको आरोप छ। यता घिसिङले भने यस विषयमा स्पष्टीकरण दिँदै यो निर्णय कुनै व्यक्तिगत स्वार्थ, सेटिङ वा नाजायज कारणका लागि नभई राष्ट्र नेपाल र विद्युत प्राधिकरणको हितमा गरिएको दावी गरेका छन्। नियमपूर्वक पारदर्शी प्रक्रियाबाट सबैभन्दा सस्तो दरमा विद्युत नियमन आयोगबाट स्वीकृति लिई विगत लामो समयदेखि अभ्यास बमोजिम विद्युत खरिदको निर्णय गरेको र जसले हिउँदयाममा स्थिर आपूर्ति सुनिश्चित गर्ने र 10 रुपियाँसम्मको महँगो विद्युत आयात गर्नुपर्ने बाध्यता हटेको दावी गरेका छन्। यति मात्र होइन, पत्रकारिता पृष्ठभूमिबाट आएका सञ्चार मन्त्री जगदीश खरेल समेत विवादमा परे। जेनजी आन्दोलनभन्दा पहिले नेपाल टेलिकमको बिलिङ प्रणाली खरिदका लागि बोलपत्र आह्वान भएको थियो। त्यसमा बोलपत्र प्रस्ताव नै अस्वीकार्य हुने हुवावे टेक्नोलोजिज छनौटमा पर्यो। त्यति बेलै बिना प्रतिस्पर्धा ठेक्का सम्झौता गर्न खोजिएको आरोप लाग्यो। त्यसपछि जेनजी आन्दोलनका कारण यो प्रक्रिया रोकिएको थियो। जगदीश खरेल मन्त्री बने लगत्तै ठेक्का हत्याउन हुवावेले खरेलका भाइ दिनेश खरेललाई प्रयोग गरेको आरोप छ। तर मन्त्री खरेलले भने अहिले यो प्रक्रिया रोकेर छानबिन गराइरहेका छन्। अहिलेसम्म खरेल यस्ता कुनै अनियमिततामा संलग्न भएको आधार नभेटिए पनि कर्मचारीबाट फस्न सकिने डर उनमा जीवित छ।
मलाई फसाइयो भने म थाहा छैन, म सचिवज्यूलाई बेला बेला भन्ने गर्छु, मेरो सहसचिवज्यू पनि हुनुहुन्छ, मलाई उहाँहरूलाई सोध्नु होला गुरुदेव यी तपाईँको सँगै हुनुहुन्छ, मलाई कम्तीमा डुबाउने काम चाहिँ नगरिदिनुहोस् है भनेर भन्छु। उहाँहरू यहीँ हुनुहुन्छ। तर नियत कहिलेकाहीँ सफा हुँदा हुँदै पनि डुबिन्छ, फाइलहरू घुम्छन्, घुम्दै घुम्दै आउँदाखेरि कहाँ गएर डुबिन्छ थाहै हुँदैन। त्यसैले मैले एउटै रिक्वेस्ट गरेको छु सचिवज्यूलाई, सहसचिवज्यूहरूलाई, मेरो टिमलाई, मलाई नडुबाइदिनु होला, म जस्तो आएको थिएँ त्यस्तै निस्किन चाहन्छु।
यता राम्रै छवि बनाएका अर्थमन्त्री रामेश्वर खनाल समेत विवादमा तानिए। ट्याक्स सावन मुलुक मोरिससमा रहेको सेल कम्पनी मार्फत नेपालमा लगानी ल्याउने डोल्मा इम्प्याक्ट फन्डलाई कर छुट दिने निर्णय भयो। मोरिसससँगको सन्धिको सहारा र विगतको सरकारले अड्काएर राखेकाले फुकुवा गरिदिएको भन्दै कर छुट दिने निर्णय गरिएको तर्क खनालले गरे, जबकि यसअघि एनसेलले आफ्नो आम्दानीमा कर छुट पाउन गरेको असफल प्रयासलाई नजरअन्दाज गरेका खनालले विज्ञका सुझाव समेत व्यवस्था गरे। सञ्चार माध्यममा समाचार सार्वजनिक भएपछि अहिले यो प्रक्रिया रोकिएको बताइन्छ। यति मात्र होइन, विगतमा काङ्ग्रेस एमालेको सरकार आफू निकटकालाई जोगाउन बनेको मात्र आरोप लागेन, केही व्यवहारमा समेत देखियो। तर नागरिक सरकार पनि त्यसबाट अछुतो रहेन। यसलाई विडम्बना नै मान्नुपर्छ। सुरुमै गृहमन्त्री ओमप्रकाश अर्यालले भदौ 24 गतेको तोडफोडमा संलग्न कसै पनि जेनजीलाई पक्राउ नगर्न र 23 गते गोली चलाउनेलाई चाहिँ पक्रने धम्की दिइरहे। सरकारले नयाँ महान्यायाधिवक्ता नियुक्त गर्यो, तर महान्यायाधिवक्ता कार्यालयले अवैध रूपमा महिलाको डिम्ब निकालेर बेच्ने आइभीएफ सेन्टरका सञ्चालकलाई मुद्दा नचल्ने निर्णय गराएर उन्मुक्ति दिएको छ। महान्यायाधिवक्ता सविता भण्डारीले यो सबै खेलोफाँडो गरेकी हुन्। उनले आफ्नै छोरी डाक्टर प्रत्युषा बरालको लगानी भइरहेको आइभीएफ सेन्टरको अपराध लुकाउन पदको दुरुपयोग गरेकी छिन्। यो निर्णय असोज 30 गते भएको हो। डाक्टर स्वस्ति शर्मा र उनको होप फर्टिलिटीले डिम्ब तस्करी गरेका थिए। शर्मा सोभिताकी सानीमाकी छोरी हुन्। यसअघि गृहमन्त्री ओमप्रकाश अर्यालमाथि समेत प्रहरीको पोसाक खरिदमा 48 करोड रुपियाँ घोटाला भएको विषय सार्वजनिक भयो।
भलै त्यो निर्णय रमेश लेखक गृहमन्त्री भएकै समयमा भएको थियो, तर अर्यालले नरोकेको भन्दै उनीमाथि पनि नैतिक प्रश्न उठ्यो।
हैन। अब यस्तो योगदानबाट बनेको, यस्तो बलिदानबाट बनेको सरकारले फेरि पुरानै स्टाइलले, पुरानै ढङ्गले आफ्नो मान्छेहरूलाई चाहिँ लाभ गराउने, आफन्तहरूलाई लाभ गराउने अनि आफ्नो स्वार्थको लागि फेरि कुनै सम्झौता, सन्धि सम्झौता गर्ने ढङ्गले काम गर्यो भनेदेखि मलाई लाग्छ यो सरकारप्रति छिटै नै विश्वसनीयता समाप्त हुन्छ र यो सरकार चुनावसम्म पुग्न कठिन हुन्छ। त्यो यसले चुनावसम्म पुग्नै कठिन हुन्छ। चुनाव सम्पन्न गर्ने परिस्थितिमा पुग्दा पनि धेरै च्यालेन्जहरू सामना गर्नुपर्छ, चुनौतीहरू सामना गर्नुपर्छ। त्यो मुलुकको लागि दुःखद हुन्छ। त्यसैले सरकार अहिले यति छोटो अवधिमै यस्तो अहिले जुन तपाईँले उठाउनु भएको प्रश्नहरू छन् त्यो प्रश्नहरूमा मुछिन लाग्यो भनेदेखि त जनताको अपेक्षाको त एकदमै ठुलो के भन्ने घात भयो।
यसरी एकपछि अर्को मन्त्री र अन्तरिम सरकारले नियुक्त गरेका पदाधिकारी समेत एकपछि अर्को विवादमा फस्दा काङ्ग्रेस एमालेको भन्दा फरक सरकार यो कसरी भयो भन्ने प्रश्न उठेको छ। पुराना भ्रष्टहरूको छानबिन गर्नुपर्ने म्यान्डेट पाएको सरकार समेत अनियमिततामा फस्नुले नयाँ बोतलमा पुरानै रक्सीभन्दा फरक यो सरकार पनि देखिन सकेको छैन। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।